नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट
र म कविना बलामी। सुरुमा मुख्य समाचार। यसपटक पनि भ्रष्टाचार नियन्त्रण र सुशासन नै दलहरूको चुनावी प्रतिबद्धता। मुलुकमा विधिको शासन र भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर विश्वास गर्न सकिने छैन आधार।
राजनीतिक दलहरूद्वारा चुनावी घोषणापत्रमा पर्यटनलाई आर्थिक समृद्धिको मुख्य आधारको रूपमा प्रस्तुत। पर्यटक संख्या दोब्बर बनाउने, अन्तर्राष्ट्रिय ब्रान्डिङ र उड्डयन सुधारका महत्वाकांक्षी योजना।
जिल्ला प्रशासन कार्यालय रौतहटले जारी गर्यो सदरमुकाम गौरमा कर्फ्यू आदेश। अर्को आदेश नहुन्जेलसम्म लागू हुने। स्थिति नियन्त्रणमा लिन सयौं सुरक्षाकर्मी परिचालन।
सुक्खा मौसमसँगै आगलागीका घटना सुरु। फागुन 7 र 8 सम्ममा देशभर 12वटा विपदका घटनामध्ये अधिकांश आगलागी, एकजनाको मृत्यु, 3 जना घाइते, 50 लाखको क्षति।
नेपाली उपभोक्ताले विदेशी भन्दा पनि स्वदेशी सामग्रीमा जोड दिन जरुरी। स्थानीय उत्पादन प्रयोगमा जोड दिँदै आत्मनिर्भर अर्थतन्त्रको बाटोमा लाग्न अहिलेको आवश्यकता।
आउँदो मार्च महिनामा मानव सहितको यान चन्द्रमा पठाउने अमेरिकी अन्तरिक्ष निकाय नासाको घोषणा। आर्टेमिस 2 यान 4 अन्तरिक्ष यात्री सहित प्रक्षेपण गर्ने तयारी।
र विश्व क्रिकेटमा वर्चस्व राखेका दिग्गज टोलीहरूबीच टी20 विश्वकपमा सुपर 8 भिडन्त। यसपालि छैन अस्ट्रेलिया। अप्रत्याशित नतिजा निकालिरहेको जिम्बाब्वेको फड्को।
अब समाचार विस्तारमा। राजनीतिक दलहरूले भन्ने गरेको प्राथमिक विषय हो भ्रष्टाचार नियन्त्रण र सुशासन। तर 3.5 दशकदेखि यिनै राजनीतिक दल कुनै न कुनै रूपमा सत्तामा शासनमा छन्। तर सबैभन्दा विकराल बन्दै गएको र जरो गाडेको भ्रष्टाचार र कुशासन नै हो। आउँदो निर्वाचनका लागि पनि दलहरूले घोषणापत्रका सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिएका छन्।
सुशासन र भ्रष्टाचारको नियन्त्रणको मागसँगै भएको जेनजी विद्रोहको जगमा हुन लागेको चुनावमा आन्दोलनको मर्म समेट्न दलहरू बाध्य भएका छन्। प्रतिबद्धता र गराईमा फरक हुँदा दलका नेताहरूले नै खनिरहेको भ्रष्टाचार र कुशासनको दलदलले नै जेनजी विद्रोह भएको सबै दलले स्वीकारे पनि घोषणापत्रहरू आए, तर भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रतिबद्धतालाई आम नागरिकले ठट्टाको रूपमा लिन थालिसकेका छन्। चाहे अहिलेको होस्, चाहे अघिल्लो निर्वाचनको घोषणापत्र, चाहे नेपाली कांग्रेसको होस् वा नेकपा एमाले, नेकपा अनि राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य सबैको घोषणापत्रमा एउटै विषय समान छन्: भ्रष्टाचार नियन्त्रण, सुशासन र पारदर्शिताका प्रतिबद्धता। यसपटक पनि भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने, अख्तियार र सतर्कता केन्द्रलाई एकीकृत गरी शक्तिशाली लोकपाल गठन गर्ने र डिजिटल प्रशासन मार्फत सरकारी सेवालाई फेसलेस र पेपरलेस बनाउने पनि अधिकांशको घोषणापत्रमा दावी गरिएको छ। सुशासन भनेको भ्रष्टाचार नियन्त्रण, न्यायपूर्ण, उत्तरदायी र परिणाममुखी शासन प्रणाली हो। यसका लागि शासन प्रणालीलाई स्वच्छ, निष्पक्ष र सुशासनयुक्त बनाउनु आवश्यक छ। भ्रष्टाचार नेपालका राजनीतिक, प्रशासनिक र आर्थिक समस्याहरूको जरो नै हो भन्ने स्पष्ट भइसकेको छ। विकासको गति अवरुद्ध हुनु, सार्वजनिक सेवामा नागरिकको भरोसा कमजोर हुनु र राज्यप्रति नै निराशा बढ्नुको मुख्य कारण भ्रष्टाचार नै हो। राजनैतिक नेतृत्व नै इमान्दार नभएसम्म प्रशासनलाई जति सुधार गरे पनि भ्रष्टाचार प्रभावकारी रूपमा नियन्त्रण हुन सक्दैन। संविधानले नै शासनलाई राज्यको साधन र साध्य दुवै रूपमा आत्मसात गर्दै भ्रष्टाचार नियन्त्रणका लागि नीति, विधि र संवैधानिक निकायको व्यवस्था गरेको छ। भ्रष्टाचार निवारण ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, सार्वजनिक खरिद ऐन, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन, सम्पत्ति शुद्धिकरण ऐन जस्ता कानूनी व्यवस्था र अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विशेष अदालत, न्याय परिषद, राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान विभाग, महालेखा परीक्षकको कार्यालय, संसद एवं संसदीय समिति, सैनिक विशेष अदालत जस्ता संस्थाहरूको पनि व्यवस्था छ।
भ्रष्टाचारलाई प्रवर्धन गर्ने आर्थिक, राजनीतिक, सामाजिक, प्रशासनिक, कानूनी, संस्थागत, मनोवैज्ञानिक तथा प्रविधिगत पक्षमा रहेका कमी कमजोरीहरूलाई राज्य सञ्चालकहरूले शीघ्र पक्रेन र समाधान खोज्न सक्नुपर्दछ। व्यक्ति केन्द्रित नभई पद्धति केन्द्रित नीति, विधि र प्रक्रिया तय हुन आवश्यक छ। नेतृत्वबाट हुने भ्रष्टाचार नियन्त्रणका लागि सम्बन्धित सबै पक्ष थप कठोर हुन अनिवार्य छ। मन्त्री परिषदको नीतिगत निर्णयको दायराबारे वस्तुपरक रूपमा परिभाषित हुनु अपरिहार्य छ। सुशासन माथिबाट तल प्रवाह हुन्छ। नेपालमा भ्रष्टाचारको पारो बढिरहेको बेला आउँदो निर्वाचनका लागि सबै दल सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्न बाध्य भएका हुन्। तर 3.5 दशकको अभ्यासबाट कागजमा थुप्रिएका त्यस्ता प्रतिबद्धताले मुलुकमा विधिको शासन स्थापना हुन्छ र भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर विश्वास गर्न सकिने कुनै आधार छैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै प्रमुख दलहरूले पर्यटन क्षेत्रलाई आर्थिक समृद्धिको मुख्य आधारका रूपमा प्रस्तुत गर्दै घोषणापत्र सार्वजनिक गरेका छन्। पर्यटक संख्या दोब्बर बनाउनेदेखि अन्तर्राष्ट्रिय ब्रान्डिङ र उड्डयन सुधारसम्मका महत्वाकांक्षी योजना दलहरूले ल्याएका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै प्रमुख राजनीतिक दलहरूले आआफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। सत्ता, विकास र समृद्धिको वाचा गर्दै सार्वजनिक गरिएका ती दस्तावेजहरूमा आर्थिक उन्नतिको मुख्य आधारका रूपमा पर्यटन क्षेत्रलाई उच्च प्राथमिकता दिएको देखिएको छ। नेपाल जस्तो प्राकृतिक, सांस्कृतिक र आध्यात्मिक विविधताले भरिएको देशका लागि पर्यटन आय आर्जनको माध्यम मात्र नभई रोजगारी सिर्जना, पूर्वाधार विकास र अन्तर्राष्ट्रिय छवि निर्माणको आधार पनि हो। नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा पर्यटनलाई समृद्धिको प्रमुख आधारका रूपमा प्रस्तुत गरेको छ। काङ्ग्रेसले नेपाललाई वर्षभरि पर्यटन गन्तव्य बनाउने रणनीति अघि सार्दै आगामी 10 वर्षभित्र वार्षिक 30 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित आरोग्य नेपाल अभियान अघि सारेको छ। हिमाल, पहाड र तराईलाई जोड्ने एकीकृत पर्यटन सर्किट निर्माण, धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धन, अन्तर्राष्ट्रिय विमानस्थलहरूको प्रभावकारी सञ्चालन तथा निजी क्षेत्रसँगको सहकार्यमा होटल तथा पूर्वाधार विस्तार गर्ने योजना उल्लेख गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनी, पशुपतिनाथ, जनकपुरधाम, मुक्तिनाथ जस्ता धार्मिक गन्तव्यलाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने प्रतिबद्धता काङ्ग्रेसको घोषणापत्रमा उल्लेख छ। नेपाल कम्युनिस्ट पार्टी एमाले बनाउँछ घोषणापत्र मार्फत 5 वर्षभित्र पर्यटक आगमन दोब्बर बनाउने लक्ष्य सार्वजनिक गरेको छ। एमाले पूर्वाधार विस्तार, अन्तर्राष्ट्रिय हवाई सम्पर्क वृद्धि, भिसा प्रक्रिया सरलीकरण, साहसिक तथा लग्जरी पर्यटन प्रवर्धन जस्ता योजनाहरू अघि सारेको छ। नेपाललाई गन्तव्य नेपालका रूपमा ब्रान्डिङ गर्ने रणनीति एमालेको घोषणापत्रमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पर्यटन सुधारलाई नागरिक उड्डयन क्षेत्रको संरचनात्मक पुनर्संरचनासँग जोडेको छ। उसले नियामक र सेवा प्रदायक निकाय अलग गर्ने, हवाई सुरक्षामा सुधार ल्याउने तथा अन्तर्राष्ट्रिय उडान विस्तार गर्ने प्रस्ताव गरेको छ। 5 वर्षभित्र पर्यटक सङ्ख्या र प्रति व्यक्ति खर्च दोब्बर बनाउने लक्ष्य पनि रासोपाले अघि सारेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले धार्मिक तथा सांस्कृतिक पर्यटनलाई विशेष प्राथमिकतामा राखेको छ। हिन्दू तथा बौद्ध आस्था स्थललाई अन्तर्राष्ट्रिय धार्मिक सर्किटमा जोड्ने, प्राचीन सम्पदाको संरक्षण र प्रवर्धन गर्ने तथा नेपाललाई आध्यात्मिक गन्तव्यका रूपमा चिनाउने लक्ष्य घोषणापत्रमा उल्लेख छ। धार्मिक पर्यटन मार्फत छिमेकी मुलुकका पर्यटक आकर्षित गर्ने राप्रपाको रणनीति देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीले पर्यटनलाई उत्पादनमुखी अर्थतन्त्रसँग जोड्ने दृष्टिकोण अघि सारेको छ। आकर्षक, सुरक्षित र पहुँचयोग्य गन्तव्यका रूपमा नेपाललाई स्थापित गर्ने लक्ष्य राख्दै दिगो तथा पर्यावरण मैत्री पर्यटनलाई प्राथमिकता दिएको छ। डिजिटल प्लेटफर्म मार्फत भिसा, ट्रेकिङ सूचना सेवा सुलभ बनाउने र उच्च प्राविधिक दक्षता प्रयोग गर्ने विषय घोषणापत्रमा समावेश गरेको छ।
यी सबै घोषणापत्रहरूको साझा पक्ष भनेको पर्यटनलाई आर्थिक समृद्धिको मुख्य साधनका रूपमा व्याख्या गरिएको छ। सबै दलले पर्यटक सङ्ख्या वृद्धि, अन्तर्राष्ट्रिय हवाई सम्पर्क विस्तार, सेवा गुणस्तर सुधार र ब्रान्डिङमा जोड दिएका छन्। तर नेपालमा समस्या नीतिको अभाव होइन, कार्यान्वयनको कमजोरी हो भन्ने विगतको अनुभवले देखाएको छ। योजनाहरू प्राय सरकार फेरिएसँगै ओझेलमा पर्ने र संस्थागत सुधार आधा बाटोमै अल्मलिने गरेका छन्। पर्यटन क्षेत्र दिगो हुन वातावरणीय संरक्षण, सांस्कृतिक सम्पदाको रक्षा, स्थानीय समुदायको सहभागिता र पारदर्शी प्रशासन अनिवार्य हुन्छ। आगामी सरकारले जुनसुकै दल नेतृत्वमा पुगे पनि पर्यटनलाई राजनैतिक नाराभन्दा माथि उठाएर राष्ट्रिय दीर्घकालीन रणनीतिका रूपमा लिन आवश्यक छ। स्थिर राजनीतिक इच्छाशक्ति, सक्षम प्रशासनिक संयन्त्र र कार्यनीतिलाई निरन्तरता दिन सके नेपाल जस्तो अपार प्राकृतिक र सांस्कृतिक सम्भावना भएको देशमा समृद्धिको सबल आधारको रूपमा पर्यटन क्षेत्र बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्रका रूपमा राजनीतिक दलहरूले स्वास्थ्य क्षेत्रमा आकर्षक घोषणापत्र ल्याउने पुरानै शैली अपनाएका छन्। धराशायी अवस्थामा पुगेको स्वास्थ्य बिमालाई दलहरूले प्राथमिकताका साथ घोषणापत्रमा स्थान दिएका छन्।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले स्वास्थ्य बिमालाई चुनावी घोषणापत्रमा प्राथमिकताका साथ स्थान दिएका छन्। दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा स्वास्थ्य बिमालाई थप सुदृढ बनाउने उल्लेख गरेका छन्। पछिल्लो समय सरकारले सेवा प्रदायक संस्थाको भुक्तानी दिन नसक्दा बीमित नागरिकले समस्या भोगिरहेका छन्। कतिपय अस्पतालहरूले स्वास्थ्य बिमा अन्तर्गतको उपचार समेत स्थगित गरेका छन्। विगतका निर्वाचनमा समेत राजनीतिक दलले स्वास्थ्यलाई प्राथमिकता दिएका थिए, तर सरकारमा पुगेपछि घोषणापत्रमा उल्लेख भए अनुसार कार्यान्वयन हुन नसक्दा हाल स्वास्थ्य बिमा नै बन्द हुने अवस्थामा पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले स्वास्थ्य बिमा प्रणालीलाई संरचनात्मक र सञ्चालनगत सुधार गरी दिगो बनाउने विषय घोषणापत्रमा समेटेको छ। स्वास्थ्य बिमामा देखिएका वित्तीय तथा व्यवस्थापकीय समस्या हल गरी नागरिकलाई सहज स्वास्थ्य सेवा सुनिश्चित गर्ने एमालेको दाबी छ। दिगो राष्ट्रिय वित्तीय स्रोत व्यवस्था गर्दै बिमा कोष विस्तार गर्ने, आधारभूत र समग्र प्राथमिक स्वास्थ्य सेवा प्याकेज जिम्मेवारी र वित्तीय व्यवस्था कानुनमै प्रष्ट पार्ने एमाले घोषणापत्रमा उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसले प्रतिज्ञा पत्रका नाममा नेपालीलाई औषधि र अस्पतालको ओत दिनु राज्यको प्रमुख कर्तव्य हुने घोषणापत्रमा उल्लेख गरेको छ। विकसित देशको स्तर उन्नति, स्वास्थ्य बिमा प्रणाली मार्फत स्वास्थ्यको जिम्मेवारी पूरा गर्ने, समुन्नत नेपाल सम्मानित नेपाली भन्ने नाराका साथ सार्वजनिक गरिएको घोषणापत्रमा ओखती र ओत दिने नेपाल शीर्षकमा स्वास्थ्यका विषय समेट्न खोजिएको देखिन्छ। परिवारमा कसैलाई रोग लागिहाले कसरी उपचार गर्ने र अस्पतालको शुल्क कसरी तिर्ने भन्ने डरबाट नागरिकलाई मुक्त गराउने नेपाली काङ्ग्रेसको घोषणापत्रमा उल्लेख छ। यता नेपाली कम्युनिस्ट पार्टीले सार्वजनिक गरेको आकर्षक घोषणापत्रमा स्वास्थ्य क्षेत्रको बजेट 2088 सालसम्म 8% पुर्याउने उल्लेख छ। विश्व स्वास्थ्य सङ्गठनको प्रावधान अनुसार हरेक देशले स्वास्थ्यमा 10% बजेट सुनिश्चित गर्नुपर्ने हुन्छ। नेकपाको घोषणापत्रमा पनि स्वास्थ्य बिमालाई प्राथमिकता दिएको छ। घोषणापत्रमा स्वास्थ्यकर्मीको सेवा तथा सुरक्षा, रोकथाम प्रदान स्वास्थ्य, मानसिक स्वास्थ्य तथा आत्महत्या रोकथाम, पूर्ण डिजिटल स्वास्थ्य प्रणाली, प्रदेश स्तरीय विशिष्टकृत अस्पताल, औषधि आपूर्ति तथा सुशासन, घुम्ती विशेषज्ञ सेवा लगायतका स्वास्थ्यका विषयलाई समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सबै नागरिकका लागि 100% स्वास्थ्य बिमा लागू गर्न, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा दिने, सार्वजनिक स्वास्थ्य संरचनाको सुदृढीकरण गर्ने लगायतका विषय घोषणापत्रमा उल्लेख गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी घोषणापत्रमा स्वास्थ्य बिमामा कडाई गरिने बताएको छ। घर दैलोमै स्वास्थ्य सेवा, औषधिमा आत्मनिर्भरता र मूल्य नियन्त्रण, साथै प्रदेशमा वीर अस्पताल स्तरका अस्पताल, आधारभूत स्वास्थ्य उपचार सेवा नागरिकलाई निशुल्क तथा अनिवार्य, ज्येष्ठ तथा अशक्त नागरिकको घर दैलोमा आधारभूत स्वास्थ्य सेवा, दीर्घरोगीलाई सहायता र ओडा स्वास्थ्य प्रोफाइल लगायतका विषय समेटिएको छ। जनता समाजवादी पार्टी जसपाले सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने बताएको छ।
जसपाले सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने, हरेक प्रदेशमा कम्तीमा एउटा अत्याधुनिक बहुविशिष्टकृत सेवा प्रदायक अस्पताल बनाउने लगायतका विषय घोषणापत्रमा समेटेको छ। उज्यालो नेपाल पार्टीले तोकिएको स्वास्थ्य संस्थाबाट निशुल्क उपचार उपलब्ध गराउने निशुल्क स्वास्थ्य सेवा अभियान घोषणापत्रमा उल्लेख गरेको छ। आर्थिक अभावकै कारण उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्न र स्वास्थ्य सेवालाई मौलिक अधिकारका रूपमा कार्यान्वयन गरिने घोषणापत्रमा उल्लेख छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको घोषणापत्रमा स्वास्थ्य बीमा प्रभावकारी बनाउने उल्लेख छ। प्रलोपाले ग्रामीण स्वास्थ्य संरचना विस्तार गर्ने, मातृ शिशु ज्येष्ठ नागरिक, अपाङ्गता भएका र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक नागरिकलाई प्राथमिकता दिने घोषणापत्रमा उल्लेख गरेको छ। जति पनि दलहरूले स्वास्थ्य क्षेत्रमा घोषणापत्र ल्याएका छन्, यो निकै सान्दर्भिक र जनपक्षीय र जनताका हितका लागि हो। तर घोषणापत्र सार्वजनिक गर्ने र सत्तामा पुगेपछि बिर्सिने गरिएको विगत हेर्दा यसपटकको घोषणापत्रलाई पनि नागरिकले सहजै रूपमा विश्वास गर्छन् भन्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय रौतहटले सदरमुकाम गौरमा कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समिति रौतहटको निर्णय अनुसार शनिबार दिउँसो 1 बजेदेखि अर्को आदेश नहुन्जेलसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको हो। पूर्वमा मुडवलबा गेट, पश्चिममा लाल बकैयाबाद, उत्तरमा बम नहर र दक्षिणमा गौर भन्सार कार्यालय क्षेत्रमा कर्फ्यू लगाइएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। कर्फ्यू लगाइएको क्षेत्रमा कुनै व्यक्ति आवत जावत गर्न, भेला गर्न, सभा जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम रोक लगाइएको हो। आदेशको उल्लङ्घन गर्नेलाई कानून बमोजिम कारबाही गर्ने जनाइएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटमा शुक्रबार साँझ भएको 6 बुँदे सहमति विपरीत शनिबार बिहान पुनः दुई समुदायबीच झडप भएसँगै अवस्था तनावग्रस्त भएपछि कर्फ्यू जारी गरिएको हो। बिहान करिब 9 बजेदेखि ढुङ्गा मुढा सुरु भएपछि स्थिति नियन्त्रणमा लिन सयौं सुरक्षाकर्मी परिचालन गरिएको छ। झडप उग्र रूप लिन थालेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका संयुक्त टोली घटनास्थलमा खटिएका छन्। शनिबार गौरको विभिन्न ठाउँमा भएको झडपमा कैयौं गाडी जलाइएको छ भने गौर 3 मा रहेको एउटा मस्जिद समेत जलाइएको छ। बिहिबार राति सवागढामा विवाहको जन्ती बाजा बजाउँदै आउँदा मस्जिद अगाडि अवरोध भएपछि विवाद चर्किएको हो।
सुक्खा मौसम सुरु भएसँगै नेपालमा आगलागीका घटना बढ्दै गएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडीआरआरएमएका अनुसार फागुन 7 देखि 8 गतेसम्म देशभर भएका 12वटा विपदका घटना भएका छन्, जसमध्ये अधिकांश आगलागीका छन्। यी घटनाबाट एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार करिब 50,19,500 रुपियाँ क्षति भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिकामा विद्युत मिटर सर्ट भएर घर पूर्ण रूपमा जलेको छ। अन्नपात, लत्ता कपडा, फर्निचर सहित 19,18,000 बराबरको क्षति भएको छ। सङ्खुवा सभाको चैनपुर नगरपालिकामा पनि विद्युत सर्टबाट 2 घर जलेर 13 लाखको क्षति पुगेको छ। धनकुटाको चौकिसे गाउँपालिकामा गोठमा आग लागि हुँदा 5 खसी र 2 पाठा मरेका छन् भने 2 बाख्रा घाइते भएका छन्। यसबाट 7 लाखको क्षति भएको छ। तेह्रथुमको फेदाप गाउँपालिका 2 पिपलबोटेमा खोले पकाउने आगोबाट गोठ र घर जलेर 3 लाखका क्षति भएको छ। उदयपुरको लिम्चुङबुङ गाउँपालिकामा पाखाबारीको आगो सल्केर 2 खाली घर जलेका छन्। यसबाट काठपात र भाँडाकुँडा सहित 6,50,000 क्षति भएको। सिराहाको मिर्चैया नगरपालिका 9 नुनुवा टोलमा 52 वर्षीय महिलालाई ग्यास सिलिन्डरबाट आगलागी हुँदा शरीरको 30% भाग पोलेर घाइते भएका छन्। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। धनुषाको जनकपुर उपमहानगरपालिकामा चिया पसलमा आगलागीबाट 1,51,000को क्षति भएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिकामा मैनबत्तीबाट सल्केको आगोले काठको सामान पूर्ण रूपमा नष्ट भएको छ। जुम्लाको तातोपानी गाउँपालिकामा एउटा घर पूर्ण रूपमा जलेको छ। यी घटनामा प्रहरी, दमकल, अपर पोस्ट टोली र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिइएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले एक हप्ताभित्र फागु पूर्णिमा पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले विभिन्न जिल्लाहरूमा स्थानीय समस्या रहेको उल्लेख गर्दै तराई क्षेत्रमा केही राजनैतिक दलहरू बढी सक्रिय रहेको र तिनीहरू बीचको प्रतिस्पर्धा झडपको रूपमा बदलिन सक्ने आशंका व्यक्त गर्नुभयो। पार्टीहरूबीच झण्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएका र जसले निर्वाचनको समयमा तनाव बढाउन सक्ने बताउनुभयो। यस्ता सम्भावित घटनाबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। निर्वाचन बहिष्कार गर्ने समूहबारे उहाँले पार्टीको अस्तित्व देखाउने र चन्दा पैसा असुली गर्ने प्रवृत्ति औल्याउनुभयो। कसैले व्यापार वा उद्योग गरेको देखाएर पार्टी चलाउने गरेको भन्दै प्रधानमन्त्री कार्की त्यस्ता गतिविधिप्रति सतर्क रहनुपर्नेमा जोड दिनुभयो।
यो निर्वाचन बहिष्कार गर्नेहरूको चाहिँ मलाई कस्तो लाग्यो भने मैले यसरी चाहिँ भन्न मिल्छ कि मिल्दैन, मैले अध्ययन गरे अनुसार यसो अहिलेसम्म हेरे अनुसार यो के रहेछ भनेदेखि प्रभावकारी छैनन् पार्टीको त्यति, एउटा दुई चार पाँचजनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन। अनि धेरै ठाउँमा चाहिँ सबैलाई त दोष लाउनु मिल्दैन, कसै कसैले चाहिँ यसो एक्सटर्सनबाट पैसा सैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउने, निर्वाचनमा निर्वाचन लड्दिनँ भनिदिएपछि पुगेको, केही गर्न परेन।
प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिनुभयो।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि देशको सबैभन्दा दुर्गम जिल्ला हुम्लामा निर्वाचन सामग्री पुगेको छ। नेपाली सेनाको स्काई ट्रकबाट मतपेटिका, सुरक्षा सिल, मसिका मार्कर, स्वस्तिक छाप, स्टिकर, रङ्गीन मतदाता नामावली जस्ता निर्वाचन सामग्री आएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। हुम्लामा यसअघिका 235 मतपेटिका बाँकी नै रहेकोले थप 196 मतपेटिका आवश्यक रहेको जिल्ला निर्वाचन कार्यालय हुम्लाले जनाएको छ। एउटा मतदान केन्द्रमा 3वटा मतपेटिका आवश्यक रहेको बताइएको छ। हुम्लामा 18,021 पुरुष, 16,351 जना महिला गरी कुल 34,372 जना मतदाता रहेका छन्।
नेपालमा वैदेशिक रोजगारमा युवाहरूको आकर्षण लगातार बढिरहेको छ। अवसरको खोजीमा हजारौं युवा विदेशिने क्रम दिनदिनै तीव्र भइरहेको छ। तर नेपालमा आफ्नै माटोमा बसेर कृषि, हस्तकला, उद्योग तथा घरेलु उत्पादन मार्फत स्थानीय अर्थतन्त्र धानिरहेकाहरू पनि छन्, जसले आफ्नो जीविकोपार्जन मात्र नभई देशको आर्थिक आत्मनिर्भरताको आधार पनि तयार गरिरहेका छन्। एक रिपोर्ट। नेपालमा पछिल्लो समय उपभोग्य वस्तुदेखि दैनिक प्रयोगका सामग्रीमा विदेशी उत्पादनकै बाहुल्य छ र निर्भरता बढ्दै गएको छ। बढ्दो आयात र कमजोर निर्यातले विदेशी मुद्रा सञ्चित, रोजगारी र राष्ट्रिय उत्पादनमा परेको छ। तर सँगसँगै स्थानीय उत्पादनको पनि विकास हुँदै गएको छ। स्थानीय उत्पादनको प्रवर्धन केवल आर्थिक मात्र होइन, यो राष्ट्रिय स्वाभिमानसँग पनि जोडिएको विषय हो। आफ्नै देशमा बनेका वस्तु प्रयोग गर्दा श्रम र सिपको सम्मान पनि हुन्छ। त्यसैले राज्य, निजी क्षेत्र र उपभोक्ता सबैले स्वदेशी उत्पादनलाई प्राथमिकता दिनु अहिलेको आवश्यकता हो। नेपालमा पनि कृषि, हस्तकला, घरेलु उद्योग, अर्ग्यानिक खाद्य सामग्री, कपडा, काठ तथा ढुङ्गाबाट बनेका सामग्री, जडीबुटी जन्य उत्पादनदेखि साना मझौला उद्योगसम्म स्थानीय उत्पादकहरू सक्रिय देखिन्छन्।
मैले चाहिँ हाम्रै देशमा उत्पादन गरेको दिनेश सोप, जुन हाम्रो कम्पनी चाहिँ धनगढीमा छ, धनगढीमा कम्पनी छ। हामीले नेपालभरि नै यसको बिजनेस गरिरहेछौँ। हामी आज साबुन इन्डस्ट्रीमा क्वालिटीको हिसाबमा आज हामी फर्स्ट नै छौँ र साबुन लगभग लगभग तपाईँको 65वटा साबुन इन्डस्ट्रीहरू छन् नेपालमा। त्यसमा आज हामी हाम्रो चाहिँ कम्पनीको सेयर चाहिँ हामी दोस्रो अवस्थामा छौँ।
र म विशेष गरी चाहिँ नेपालमा अब आजकल चाइनाबाट चाहिँ विभिन्न सामानहरू टोकन अफ लभमा युज भइरहेछ, तर हामी चाहिँ नेपाली प्रडक्टहरूलाई नै बेस बनाएर चाहिँ नेपाली कला संस्कृतिलाई चाहिँ झल्काउने किसिमले चाहिँ मायाको चिन्हहरू उत्पादन गर्छौँ।
यसमा चाहिँ खास गरिकन हामीले जुम्ला, मुगु, बझाङ होइन, अनि त्यसपछि यता आएर ओखलढुङ्गा, सङ्खुवासभा, खोटाङ, भोजपुर, इलाम, पाँचथर, ताप्लेजुङ तिरको उत्पादनहरू हामीले कलेक्सन गर्छौँ। खास गरी अर्ग्यानिक होइन, गाउँघरमा उत्पादन भएको उत्पादनहरू चाहिँ कलेक्सन गर्छौँ। अनि
स्थानीय उत्पादनमा लागेका यी उद्यमीहरूले राज्यबाट पर्याप्त सहयोग भने पाएका छैनन्। कच्चा पदार्थको अभाव, कमजोर बजार व्यवस्थापन, आधुनिक प्रविधिको कमीले उनीहरू प्रतिस्पर्धामा पछाडि पर्न बाध्य छन्। अझै पनि विदेशी सामान राम्रो, स्वदेशी राम्रो हुँदैन भन्ने सोच गहिरो छ, जसले नेपाली उत्पादनको बजार घटाइरहेको छ।
चुनौतीहरू त धेरै आइपर्छ। नेपाली प्रोडक्टलाई अलिकति हामी नेपाली भएर नै एक्सेप्ट नगरिरहेको अवस्था छ होइन। तर आज चाहिँ विदेशी सिकोहरू, विदेशी त्यो ऊहरूले चाहिँ अलिकति नेपाली प्रोडक्टलाई ब्याक गरिरहेछ। तर वास्तवमै हामी आज नेपाली प्रोडक्टमा हामी राम्रै छौँ र जुन चाहिँ मल्टिनेसनल कम्पनीले ल्याएको प्रोडक्टभन्दा हाम्रो क्वालिटी राम्रो नै छ।
नेपालको कन्टेक्समा काम गर्दाखेरि चुनौतीहरू त छँदैछ। अब त्यसमा चाहिँ हामीले हाम्रो यो एउटा जर्नी हो, यसमा अब पार्ट भइराख्दाखेरि चाहिँ एक्सपिरियन्स लिँदै रमाउँदै काम गरिरहेको छौँ। त्यो यस्तो छ म्याम, त्यो चाहिँ डिपली रुटेड कुराहरू भयो। अब मान्छेहरूले देख्दाखेरि टिभीमा, इभन म पर्सनली टिभीमा कुनै चिज राम्रो देखेँ भने चाहिँ यो विदेशकै राम्रो हो भन्ने हुन्छ र हामीले त्यही युज गर्दै जान्छौँ र हामी त्यसमै भर पर्न थाल्छौँ। हामी त्यहाँबाट आएर होइन हाम्रो नेपालको पनि राम्रो हुन्छ है भन्ने कुरा हामी ट्राई गर्न खोज्दैनौँ। त्यो नखोजेको भएर चाहिँ मान्छेले चेन्जेस नखोजेको भएर चाहिँ हामी त्यसमै बसिरहेको भएर चाहिँ हाम्रो विदेशी कुरा मन परिरहेको।
यदि सरकारले स्थानीय उत्पादनहरूलाई तालिम, प्रविधि र बजारको पहुँच उपलब्ध गराउने हो भने स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। साथै विद्यालय तहदेखि नै स्वदेशी उत्पादनप्रति सकारात्मक धारणा विकास गराउने खालका कार्यक्रम गर्नुपर्ने देखिन्छ। नेपालमै बसेर पसिना बगाई उत्पादन गरेका सामग्रीलाई प्राथमिकता दिन सके देशको अर्थतन्त्र सुदृढ हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा निर्वाचन बिथोल्न लागेको आरोप लगाएको छ। शनिबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै एमाले निर्वाचनमा जित हासिल गर्न नसक्ने भएपछि राजसभा बिथोल्नतिर लागेको आरोप लगाएको हो। एमालेको निर्वाचन प्रचार समितिका संयोजक मीनबहादुर शाहीले निर्वाचन बिथोल्नको लागि राजसभाले एमालेको झण्डा, प्रचार सामग्री जलाउने तथा घृणा फैलाउने गतिविधिमा संलग्न भएको आरोप लगाउनुभयो। उहाँले निर्वाचन नजिकै जाँदा मुलुकमा भएर त्रासको वातावरण बढ्दै गएको बताउनुभयो। शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल भएको आरोप लगाउँदै नेता शाहीले देशभर एमालेको आस्थाको केन्द्र सूर्य चिन्ह अङ्कित झण्डा जलाउने, पार्टी नेतृत्व विरुद्ध घृणा फैलाउने र समुदायबीच द्वन्द्व सिर्जना गर्ने गतिविधिको आलोचना गर्नुभयो। उहाँले यस्ता गतिविधिलाई चुनावी द्वन्द्वतर्फ देशलाई धकेल्ने गम्भीर षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। निर्वाचनलाई एमाले देश बनाउने र जलाउने बीचको जनमत सङ्ग्रहका रूपमा लिएको उल्लेख गर्दै नेता शाहीले भोट फर चेन्जको भाष्य कमजोर भएपछि अभद्र व्यवहार, फेक सर्वेक्षण सार्वजनिक गर्ने र मतदातालाई प्रभाव पार्ने प्रयास भएको आरोप लगाउनुभयो।
सर्वाधिक लोकप्रिय पार्टीको नेतृत्वप्रति हामीले घृणा फैलाउने कामहरू गर्ने, अपशब्दहरूको प्रयोग गर्ने निरन्तर हामीले यो कुराहरू भन्दै आइरहेका छौँ। त्यसकारणले चुनावको वातावरण बनाउने सन्दर्भमा सरकार अझ गम्भीर बनोस्। आज मात्रै गण्डकीको समाचार अघि पढ्दै थियौँ हामी, हिमाली क्षेत्रहरूमा हिउँ पऱ्यो भने 45 दिन जति निर्वाचन प्रभावित हुन सक्छ। सामाजिक न्यायको प्रत्याभूत गर्ने सन्दर्भमा हाम्रा घोषणापत्र मार्फत हामीले गरेका, सार्वजनिक गरेका हाम्रा बाचाहरू, हाम्रा प्रतिबद्धताहरू र विगतमा हामीले गरेका कामका उपलब्धिका आधारमा नेकपा एमाले यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्नेछ।
एमाले स्वच्छ, निष्पक्ष र भयरहित मतदानको वातावरण बनाउन सरकारसँग माग गरेको छ। आम मतदाताको निर्भीक रूपमा मतदान केन्द्रसम्म पुग्ने नैसर्गिक अधिकार संरक्षण गर्ने दायित्व सरकारको भएको एमालेको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले निर्वाचन अपरिहार्य रहेको दोहोर्याउनु भएको छ। यो निर्वाचन नेपाली जनताले चाहेको नभई संवैधानिक तथा लोकतान्त्रिक प्रक्रियाको असाधारण परिस्थितिका कारण हुन लागेको भुसालले दोहोर्याउनु भएको हो। शनिबार बुटवलमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले मुलुकले सामना गरेको विध्वंसकारी घटनाबाट शिक्षा लिनुपर्ने उल्लेख गर्नुभयो। राजनैतिक पार्टीहरूको नालायकपनलाई उजागर गरी राष्ट्रिय संकल्प गर्नुपर्ने भए पनि त्यसो नगरी निर्वाचनमा जाने तयारीले समस्या लुकाउने काम मात्र भएको भुसालले टिप्पणी गर्नुभयो। उहाँले प्रमुख राजनैतिक नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका राजनैतिक तथा आर्थिक नीतिहरूलाई नालायकीको संज्ञा दिँदै आलोचना गर्नुभयो। यस्ता नालायकीले मुलुकलाई संकटमा पुर्याएको र इतिहास स्थापित गरी भविष्यमा दोहोरिन नदिने संकल्प गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। गौरी बहादुर कार्की नेतृत्वको आयोगले पनि यथार्थ उजागर नगर्ने आशंका उहाँले व्यक्त गर्नुभयो। भुसालले यो अवसर गुमाएर मुलुक भू राजनैतिक दबावमा रहेको सानो राष्ट्रका रूपमा कमजोर बन्दै गएको भन्दै अब पनि पुरानै प्रवृत्ति दोहोरिने र विकासले गति लिन नसके सुशासन नहुने चेतावनी दिनुभयो।
भूराजनीतिको आजको यो समयमा राष्ट्रले यस्तो संकल्प गरेर जाँदा एकातिर राज्यलाई हामीले राजनीतिलाई सुधारेर जान सक्थ्यौँ, अगाडिको बाटो स्पष्ट हुन्थ्यो। यो बिचमा जति अल्मलिएका छौँ, संविधान बनाएपछि हामीले जति अल्मलिएका थियौँ त्यो बाटो प्रष्ट हुन्थ्यो र हामी एउटा निर्दिष्ट उसमा जान्थ्यौँ, दिशामा चाहिँ जान्थ्यौँ, मुलुक त्यतापट्टि जान्थ्यो र यस्ता यस्ता षड्यन्त्रहरूका प्रति राष्ट्र सजग हुन्थ्यो। भविष्यमा यस खालका कुनै पनि षड्यन्त्रका विरुद्ध राष्ट्र एकताबद्ध भएर लड्थ्यो। त्यो अवसर चाहिँ हामीले गुमाएका छौँ।
उहाँले राजनीतिलाई घरेलुकरण गर्नुपर्ने, पश्चिमेली मोडेलबाट मुक्त भएर नेपाली बाटो खोज्नुपर्नेमा जोड दिनुभयो।
सहकारी पीडितलाई न्याय दिने एक मात्रै एजेन्डा सहित प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी परेको छ। सहकारी बचतकर्ता पीडित महासंघका अध्यक्ष कुशलव केसीले एक एजेन्डा मात्रै लिएर काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको हो। शनिबार काठमाडौँको माइतीघर मण्डलामा सहकारी पीडितहरूको भेला गरी चुनावी अभियान सुरु गर्दै उहाँले सहकारी पीडितहरूलाई न्याय दिने काम विगतमा बनेका कुनै पनि सरकारले नगरेकाले उनीहरूलाई न्याय दिनका लागि आफूले उम्मेदवारी दिनु परेको बताउनुभयो। अध्यक्ष केसीले पीडितलाई न्याय दिन सडकबाट सम्भव नभएकाले सदनमा जानुपर्ने अवस्था आएको भन्दै चुनाव चिन्ह प्रेसर कुकरमा मतदान गर्न पनि आह्वान गर्नुभयो।
आफूले आफूलाई न्याय गर्ने हो। हामी अन्यायमा पर्यौँ, त्यसैले आफूले आफूलाई न्याय गर्न पीडित सडकमा मात्रै हुँदैनन्, सदनमा गएर न्याय गर्न सक्छन् भन्ने कुराको सन्देश दिन आज चाहिँ मेरो उम्मेदवारी दिँदै यहाँ आएको छु र आजको भेलाले पनि त्यो सन्देश दिन्छ।
भेलामा सहभागी भएका सहकारी पीडितहरूले सहकारी पीडितको अभियान प्रेसर कुकरमा मतदान गर्न आह्वान गर्दै नाराबाजी समेत गरे।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरेका नेताहरूले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा विचार गरेर मात्रै मतदान गर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी रासोपा छाडेका नेताहरूले चटकदार अनुहारलाई भन्दा देश र समाज बुझेका जिम्मेवार राजनीतिक व्यक्तित्व र दल रोज्न मतदाताहरूलाई आग्रह गरेका हुन्। उनीहरूले देश हाल सबैभन्दा गम्भीर अवस्थामा पुगेकोले सामाजिक सञ्जालको भ्रमभन्दा बाहिर निस्केर सोच विचार गर्न पनि अपील गरेका छन्। अध्ययन विश्लेषण गरेर मात्रै मतदान गर्न र स्थायी सरकार निर्माणका लागि विवेकपूर्ण निर्णय लिन उनीहरूले आह्वान गरेका हुन्। नेताहरूले रासोपा आफ्नो सिद्धान्तबाट विचलन भएको आरोप समेत लगाएका छन्।
प्रश्न एउटा नेतृत्वले त, नेताले त प्रश्नको उत्तर दिन सक्नु पर्यो नि, हरेक प्रश्नको सामना गर्न सक्नु पर्यो नि। त्योबाट भागिरहने नेतृत्वबाट भोलि राष्ट्रले निकास पाउँदैन। यो देशमाथि धोकाधडी हुँदैछ, जेनजीहरूको मुद्दामाथि धोकाधडी हुँदैछ। देशमा शान्ति, सुव्यवस्था, स्थिरता, वैदेशिक यो कूटनीति लगायतका तमाम नेपालले अहिले भइरहेका समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेतृत्वले सम्बोधन गर्न सक्दैन।
चुनावको मुखमा आएर आफ्नो नेतृत्व छान्ने त्यो अधिकार सङ्गठनबाट लुटियो, सम्पूर्ण पार्टी स्क्याममा परेको छ। अलमल्ल छौँ साथीहरू, के गर्ने होला? अब त्यो स्क्यामको भित्र आफू पनि आइसकियो, पार्टी छोडौँ नछोडौँ होइन, छिमेकीले के भन्लान्, यो अलमल, यो खालको चाहिँ एउटा साइकोलोजिकल प्रेसरमा, एउटा दबाबमा सङ्गठन बसिरहेको छ।
पार्टीले पारदर्शिताको कुरा गर्नुहुन्थ्यो, यहाँभित्र त अपारदर्शिता नै यति धेरै देखियो कि त्यो अपारदर्शिताले गर्दा म स्वयं एक्लै मात्र होइन, रासोपामा लागेका एक एक योद्धाहरू, साथीहरू आज प्रत्येक दिन एउटा दुईटा गर्दै निस्किँदै हुनुहुन्छ। यसको जिम्मेवार को?
नेताहरूले मतदातालाई भावनात्मक लहर र आकर्षक नारा भन्दा दीर्घकालीन स्थायित्व, नीतिगत स्पष्टता र आन्तरिक लोकतन्त्रलाई आधार मानेर निर्णय लिन आग्रह गरेका छन्।
सुनको मूल्य उच्च रफ्तारमा बढ्ने क्रम यो साता रोकिएको छ। यो साता तोलामा 1200 रुपियाँ बढेपछि मूल्यको उच्च रफ्तारमा केही ब्रेक लागेको हो। साताभर सुनको फागुन 1 गते शुक्रबार यता फागुन 8 गते शुक्रबारसम्ममा सुनको मूल्य प्रतितोला 1200 रुपियाँले मात्र बढेको छ। अघिल्ला हप्ताहरूमा 20 देखि 30 हजारसम्म बढ्ने गरेको सुनको मूल्य यो साता भने त्यति धेरै उतार चढाव भएन। प्रति तोला 3 लाख भन्दा माथिकै दरमा सुनको कारोबार निरन्तर रहेको छ। फागुन 1 गते 3,03,500 रुपियाँ प्रति तोलामा कारोबार भएको सुनको मूल्य शुक्रबारसम्म 3,04,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार फागुन 3 गते सुनको मूल्य बढेर 3,05,800 पुगेको थियो। अघिल्लो दिनको तुलनामा त्यस दिन प्रति तोला सुनको मूल्य 1,800 रुपियाँले बढेको हो। त्यस्तै फागुन 4 गते प्रतितोला 3,02,800 रुपियाँ, फागुन 5 गते 3,01,900 रुपियाँ, फागुन 6 गते 3,00,400 रुपियाँ र फागुन 7 गते 3,04,700 रुपियाँमा सुनको कारोबार भएको छ। यसअघि 3,36,000 रुपियाँसम्म पुगेको प्रतितोला सुनको मूल्य यति बेला पुनः बढ्ने क्रममा रहेको सुन व्यवसायीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा सुनको सञ्चित बढेको र ठूला मुलुकमा भइरहेका शीत युद्ध र टकरावका कारण त्यसको प्रत्यक्ष असर सुनमा परेको व्यवसायी बताउँछन्। सुनको मूल्य वृद्धिका कारण सुनको किनबेच र कारोबारमा भने मन्दी आएको व्यवसायीहरूको भनाइ छ।
ऐतिहासिक धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिने भएको छ। संघीय सरकार र महानगरपालिका बीच भएको छलफलले धरहराको हस्तान्तरण तथा सञ्चालन र व्यवस्थापन प्रक्रियाको अध्ययन गर्न तत्काल अध्ययन समिति गठन गर्ने निर्णय गरेको हो। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले धरहराको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी महानगरलाई दिनको लागि आवश्यक अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले धरहरा पार्किङ र सञ्चालनको ठेक्का लिएको निजी कम्पनीलाई असर नपर्ने गरी अघि बढ्ने निर्णय भएको बताउनुभयो। महानगरपालिकाले न्यू रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरी कार्यान्वयन गरिरहेको अवस्थामा धरहरामा निशुल्क पार्किङको सुविधा गर्ने कार्यवाहक प्रमुख डंगोलको भनाइ छ।
न्यू रोडमा हामीले पार्किङको कुराहरू गरिरहेका हुन्छौँ। धेरै यो विषयमा चर्चा पनि हुने गर्दछ। न्यू रोड आफैमा अहिले एकदमै कमर्सियल एरिया, यहाँ चाहिँ धेरै व्यवसायहरू चलिरहेको छ। हरेक कोठा कोठामा एक एउटा व्यवसाय जस्तो छ र त्यहाँ चाहिँ हामीले पार्किङ सडकमा गर्न पाइँदैन भन्ने निर्णय त भयो, कार्यान्वयन पनि भइरहेको छ। यद्यपि यहाँको यथार्थ अलिकति फरक छ। त्यो फरक भनेको के हो भने हामीले नगर भनेर चाहिँ भन्यौँ, तर गर्ने के भनेर विकल्प दिन सकिरहेका थिएनौँ।
यसैबीच काठमाडौँ महानगरपालिका वडा नम्बर 19 अन्तर्गत एटखा बहाल क्षेत्रमा फायर हाइड्रेन्ट पोइन्ट पाइपलाइनको उद्घाटन गरिएको छ। वडा अध्यक्ष राजेश श्रेष्ठले औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि पाइपलाइनको परीक्षण समेत गरिएको छ। परीक्षणमा पानीको प्रवाह तथा दबाव सफल भएको बताइएको छ। यस फायर हाइड्रेन्टको स्थापनाले यटखा बहाल तथा आसपासका बस्तीहरूमा आगलागी भएमा दमकल तथा स्थानीयवासीहरूलाई तत्काल पानी उपलब्ध गराएर आगो निभाउन महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस साता शेयर बजार दोहोरो अङ्कले घटेर 2642.15 को बिन्दुमा बन्द भएको छ। 3 दिन सार्वजनिक बिदा परेकाले यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 2 दिन मात्रै कारोबार भयो। दुवै दिन बजार घट्यो। नेप्से परिसूचक 28.91 अङ्कले घट्दा 16 अर्ब माथिको शेयर कारोबार भएको छ।
चुनावी चहल पहलसँगै शेयर बजार उँभो लाग्ने अपेक्षा यो साता पनि पूरा हुन सकेन। सातामा 2 दिन मात्रै कारोबार हुँदा दुवै दिन नेप्से परिसूचक घट्यो। नेप्से परिसूचक 28.91 अङ्कले घट्दा 16 अर्ब माथिको शेयर कारोबार भएको छ।
पहिलो दिन सोमबार नेप्सेमा कारोबार भएका धेरै समूहगत परिसूचक घटेका छन्। यस दिन बैंकिङ 0.76, विकास बैंक 26.66, जलविद्युत 36.73, लगानी 0.63, जीवन बीमा 58.05, लघुवित्त 11.42, सामूहिक लगानीको 0.04, निर्जीवन बीमा 51.13 र अन्य 1.73 र व्यापार 25.57 अंकले घटेका छन्। तर सोमबार नेप्सेमा वित्त 13.79, होटल 31.63 र उत्पादनमूलक 44.83 अंकले बढेका छन्। सोमबार नेप्सेमा 335 कम्पनीको 80,559 कारोबारबाट 1,96,16,395 किता सेयर 7 अर्ब 94 करोडमा खरिद बिक्री भएको छ। यो साता 3 दिन सार्वजनिक बिदा परेकाले नेप्से 2 दिन मात्रै खुलेको हो। यो साता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 452.67 बिन्दु कायम भएको छ। साताभर 354 वटा कम्पनीहरूको सेयर कारोबार भएका छन्। 1,63,634 पटकको कारोबारमा 4,01,75,450 किता सेयर खरिद बिक्री भएका छन्। कुल कारोबार रकम 16 अर्ब 30 करोड 71 लाख 84,776 पुगेको छ। यो कारोबार रकम गत साताको तुलनामा झण्डै 35 अर्बले कम हो। नेप्सेमा गत साता 337 वटा कम्पनीको सेयर कारोबार भएको तथ्याङ्क छ। त्यसमा 4,92,553 पटकको कारोबारमा 12,17,81,053 किता सेयर खरिद बिक्री हुँदा कुल कारोबार रकम 50 अर्ब 84 करोड 48 लाख 79,387 रुपैयाँ पुगेको थियो। यो साता बढी रकम कारोबार गर्ने कम्पनीहरूको सूचीमा रिडी हाइड्रो पावर कम्पनी, आँखु खोला जलविद्युत अगाडि छन्। बजार पुञ्जीकरणको आधारमा भने यो साता पनि Nepal telecom, Nobel bank, Nepal life insurance company अगाडि छन्। निर्वाचन मिति नजिकिएसँगै सेयर बजारमा पनि रौनक घट्न थालेको विश्लेषण गरिएको छ। राजनैतिक दलका नेता तथा कार्यकर्ता चुनावी प्रचार प्रसारमा खटिएसँगै सेयर बजारमा पनि त्यसको असर देखिएको हो। सेयर बजारमा भएको लगानी समेत बिक्री गरेर चुनावमा होमिएपछि त्यसको असरले सेयर बजार सुस्तिएको लगानीकर्ताहरूको ठम्याइ छ। निर्वाचनपछि आउने नतिजाका आधारमा धितोपत्र बजारको अवस्था प्रष्ट हुने अधिकांशको बुझाइ छ। गत साताको अन्तिम दिन बिहिबार करिब 8 अङ्क बढेको नेप्से सूचक यो साता त्यही अनुपातमा घटेको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी अन्तरिक्ष निकाय नासाले आउँदो मार्च 6 तारिकमा 4 अन्तरिक्ष यात्री सहितको आर्टेमिस 2 यान प्रक्षेपण गर्ने घोषणा गरेको छ। सन् 1972मा अपोलो 17 मिसनमा अन्तिम पटक मानव चन्द्रमाको सतहमा पुगे यता पहिलो पटक मानव सहितको अन्तरिक्ष यान चन्द्रमाको परिक्रमा गर्ने यो मिसनले अन्तरिक्ष अन्वेषणको नयाँ अध्याय सुरु गर्ने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका हुन्। 10 दिने अभियानमा 3 अमेरिकी रिड वाइजम्यान, भिक्टर ग्लोभर र क्रिस्टिना कोच तथा एक क्यानाडियन जेरेमी ह्यान्सनले चन्द्रमाको परिक्रमा गरी पृथ्वी फर्कनेछन्। यो यात्रा मानव इतिहासकै सबैभन्दा टाढाको अन्तरिक्ष यात्रा हुनेछ। नासाको 98 मिटर अग्लो स्पेस लन्च सिस्टम रकेट मार्फत प्रक्षेपण हुने यस यानले पृथ्वीको कक्षामा एक दिन बिताएपछि चन्द्रमातर्फ प्रस्थान गर्नेछ र अन्तमा प्रशान्त महासागरमा अवतरण गर्नेछ। यो अभियान सफल भएमा नासाले सन् 2028 सम्म चन्द्रमाको सतहमा मानव उतार्ने आर्टेमिस 3 मिसन सञ्चालन गर्ने लक्ष्य राखेको छ। तर विशेषज्ञहरू यो समयसीमा अत्यन्त महत्वाकांक्षी रहेको बताउँछन्। आर्टेमिस 3 का लागि एलन मस्कको स्पेस एक्स कम्पनीले स्टारसिप रकेट मार्फत चन्द्र अवतरण यान बनाउने सम्झौता गरेको छ। तर स्टारसिपको विकासमा ढिलाइ भएकाले नासाले जेफ बेजोसको ब्लू ओरिजिन कम्पनीलाई पनि वैकल्पिक योजना तयार गर्न लगाएको छ। यसैबीच अमेरिका र चीनबीच चन्द्रमाको दक्षिणी ध्रुवमा पहिला पुग्ने प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। चीनले सन् 2030 सम्म आफ्ना अन्तरिक्ष यात्री चन्द्रमामा उतार्ने लक्ष्य राखेको छ र यसका लागि निरन्तर प्रगति गरिरहेको छ। दुवै देशले चन्द्रमाको दक्षिणी ध्रुवमा आधार शिविर स्थापना गर्ने योजना बनाएका छन्, जहाँ पानीको हिमको उपस्थिति भएको अनुमान गरिएको छ।
नाजी तानाशाह एडोल्फ हिटलर जन्मिएको घरलाई अस्ट्रियाले प्रहरी चौकी बनाउने भएको छ। त्यो भवनलाई अति दक्षिणपन्थीको आकर्षणको केन्द्र बन्न नदिने उद्देश्यले सरकार नयाँ प्रयोगमा ल्याउन अग्रसर भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो सँगै हिटलरको गृहनगर ब्राउनाउ यम इनमा बहस र मिश्रित प्रतिक्रिया चुलिएको छ। सन् 1889 अप्रिल 20मा हिटलर जन्मेको घर सहरको केन्द्रमा साँघुरो पसलहरूले घेरिएको सडकमा छ। भवन अगाडि राखिएको स्मारकमा शान्ति, स्वतन्त्रता र लोकतन्त्रको रक्षा गरौँ, फाँसीवाद शासन फेरि कहिले दोहोरिन नदिउँ, लाखौँ मानिसको मृत्यु यस निम्ति चेतावनी हो लेखिएको छ। त्यहाँ अहिले जीर्णोद्धारको अन्तिम काम भइरहेको छ। गृह मन्त्रालयका अनुसार सन् 2026 को दोस्रो त्रैमासिकभित्र प्रहरी त्यहाँ सर्ने तयारीमा छ। सरकारले सन् 2016मा निजी मालिकबाट भवनको नियन्त्रण लिन विशेष कानुन पारित गर्दै यसलाई बेअसर बनाउने नीति अघि सारेको छ। अस्ट्रिया सन् 1938मा नाजी जर्मनीको कब्जामा थियो। नाजी शासनकालमा करिब 65,000 अस्ट्रियाली यहुदी मारेको बताइन्छ। 1,30,000 विस्थापित भएको इतिहास छ। स्थानीय बासिन्दाहरूले यो निर्णय दुई धारको तरबार भएको प्रतिक्रिया दिएका छन्। यसले अति दक्षिणपन्थी समूहलाई भेला हुन निरुत्साहन गर्न सक्ने उनीहरूको आशंका छ। यसअघि भवनलाई शान्ति निर्माण र ऐतिहासिक चेतनाका कार्यक्रम सञ्चालन गर्ने स्थल बनाउने प्रस्तावले समर्थन पाएको थियो। हिटलरको जन्मलाई ऐतिहासिक सन्दर्भमा राखेर प्रस्तुत गर्नु रोचक हुने धारणा पनि स्थानीयहरूको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी 10% भन्सार शुल्क लगाउने घोषणा गर्नुभएको छ। ट्रम्पले सेक्सन 122 नामक अहिलेसम्म प्रयोग नगरिएको कानून अन्तर्गत अधिकतम 15% सम्मको ट्यारिफ केही दिनका लागि लागू गर्ने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। व्हाइट हाउसका अनुसार अमेरिकासँग यसअघि व्यापार सम्झौता गरेर ट्यारिफ दर घटाएका देशहरू अब पुरानै सहमति भन्दा फरक 10% को विश्वव्यापी दरमा पर्नेछन्। यसमा बेलायत, भारत र युरोपेली संघ लगायतका देश समावेश छन्। ती देशहरूले भने सम्झौता अनुसार दिएका सहुलियतहरू यथावत पालना गर्नुपर्ने ट्रम्प प्रशासनले भनेको छ। अमेरिकाको सर्वोच्च अदालतले राष्ट्रपति ट्रम्पले गएको वर्षदेखि लागू गरेको विश्वव्यापी भन्सार महसुल सम्बन्धी निर्णय बदर गरिदिएपछि नयाँ घोषणा आएको हो। अदालतले ट्रम्पले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर यस्तो निर्णय गरेको ठहर गर्दै बहुमतले बदर गर्ने फैसला सुनाएको हो। प्रधान न्यायाधीश जोन रोबर्ट सहित 3 अनुदारवादी न्यायाधीश र 3 उदारवादी न्यायाधीशहरूले महसुलको विपक्षमा मतदान गरेको र 3 जना पक्षमा रहेको बताइएको छ। सर्वोच्चले आफ्नो फैसलामा राष्ट्रपति शक्तिलाई राष्ट्रिय आपतकालका लागि सुरक्षित गरिएको कानून प्रयोग गरी व्यापक रूपमा महसुल थुपर्नु गलत भएको उल्लेख गरेको छ। अदालतको आदेशले ट्रम्पले विश्वका धेरैजसो देशमाथि लगाएको व्यापक भन्सार महसुललाई खारेज गरिदिएको हो। सर्वोच्च अदालतको निर्णयमा राष्ट्रपति ट्रम्पले असन्तुष्टि जनाउनु भएको छ।
अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप क्रिकेटमा दिग्गज 8 टोलीबीचको भिडन्त सुरु भएको छ। उपाधि होडमा विश्व क्रिकेटमा आधिपत्य जमाइरहेको अस्ट्रेलिया हुने छैन। उसको ठाउँमा जिम्बाब्वे जस्तो आश्चर्यजनक टिमले स्थान पाएको छ।
आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8 चरणको भिडन्त सुरु भएको छ। भारत, दक्षिण Africa, West Indies, England, Sri Lanka, Pakistan, New Zealand र जिम्बाब्वेबीच हुने रोमाञ्चक प्रतिस्पर्धाले विश्वकप थप रोमाञ्चक हुनेछ। टी20 विश्वकप क्रिकेटमा यसपालिको सुपर 8 चरणमा विश्व क्रिकेटमा आधिपत्य जमाइरहेको पूर्व विजेता अस्ट्रेलिया हुने छैन। अस्ट्रेलियाको साटो ठुलाको भिडन्तमा अप्रत्याशित मानिएको जिम्बाब्वेले प्रतिस्पर्धा गर्नेछ। सन् 2024मा छनौट चरण पनि पार गर्न नसकेको जिम्बाब्वेले अपराजित रहेर समूह बीको विजेता भएकाले कसैले कम आँक्ने आँट गर्दैनन्। अस्ट्रेलिया सन् 2009 यता टी20 विश्वकपको दोस्रो चरण पुग्न नसकेको पहिलो पटक हो। टी20 क्रिकेटमा विश्व नम्बर 1 भारत भने आफ्नै भूमिमा उपाधि रक्षाका लागि बलियो प्रत्याशित हो। तर भारतका लागि पनि उपाधि यात्रा सजिलो भने छैन। भारत टी20 विश्वकपमा 12 खेलमा अपराजित छ। यात्राबाट अगाडि बढिरहेको छ। सन् 2022को विजेता इङ्ल्यान्ड विरुद्ध सेमिफाइनलमा बेहोरेको हारेता भारतले कुनै खेल गुमाएको छैन। अहिलेसम्म कुनै पनि टोलीले लगातार दोस्रो पटक अनि घरेलु मैदानमा उपाधिको रक्षा गर्न सकेको इतिहासका दुई पक्षले पनि भारतलाई पछ्याइरहेको छ।
साथै टी20मा विश्व नम्बर 1 ब्याटर भारतका अभिषेक शर्मा लगातार 3 खेलमा 0को स्कोरमा आउट भइसकेको वास्तविकताले पनि भारतमा दबाब छ। विपक्षले उनलाई आउट गर्ने सूत्र पत्ता लगाइसकेको जस्तो अवस्था छ, गुज्रिसकेका छन्। समूह चरणमा सबै खेल जिते पनि भारतको ब्याटिङमा केही न केही कमजोरी रहेको सबैले महसुस गरिरहेका छन्। भारतको समूहमा अघिल्लो उपविजेता दक्षिण अफ्रिकासँगै समूहका सबै खेल जितेका जिम्बाब्वे र वेस्ट इन्डिज पनि छन्। दुईपल्टको च्याम्पियन वेस्ट इन्डिज पनि समूह चरणमा अपराजित छ। सन् 2016मा भारतमै भएको टी20 विश्वकपको विजेता हो वेस्ट इन्डिज। सुपर 8को समूह 2मा आयोजक पूर्व विजेता श्रीलङ्का, पाकिस्तानसँगै दुई पटकको विजेता इङ्ल्यान्ड र पहिलो पटक उपाधि जित्ने प्रयासमा रहेको न्युजिल्यान्ड छन्। प्रत्येक समूहबाट दुई दुई टिम सेमिफाइनलमा पुग्नेछन्। यो समूहमा पहिलो चरणमा एक खेल हारेका टोलीहरू नै छन्, तर समूह चरणबाट कुनै अङ्क लिएर समूह 8मा पुगेको खुल्ला प्रतिस्पर्धा हुने क्रिकेट प्रेमीहरूको विश्वास छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
जय ट्रफी एलिट कप अन्तर्गतको दुई दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा आर्मीले साबिक विजेता नेपाल पुलिस क्लबलाई 9 विकेटले हरायो। पुलिसले दिएको 42 रनको लक्ष्य आर्मीले 1 विकेट गुमाएर भेटायो। आर्मीका कुशल मल्लले 24 बलमा not out 42 run बनाए। पुलिसका ललित राजवंशीले 1 विकेट लिए। पुलिसका कुशल भुर्तेल 48 रन बनाए। आर्मीका वसिर अहमदले 4, कुशल मल्लले 3 विकेट लिए। दोस्रो पारीमा पुलिस 88 रनमा अल आउट भएपछि आर्मीले 42 रनको सहज लक्ष्य पाएको हो। यसअघि टस हारेर ब्याटिङ गरेको पुलिसले पहिलो पारीमा 8 विकेट गुमाएर 187 रन बनाउँदा पालो सकायो। पुलिसका रसिद खानले 38, कप्तान आरिफ शेखले 36 रन बनाए। आर्मीका पवन कार्कीले 4 विकेट लिए। आर्मीले पहिलो पारीमा 9 विकेट गुमाएर 234 रन बनाउँदा पारी समाप्तिको घोषणा गरेको थियो। आर्मीका भीम सार्कीले not out 105 run बनाए। पुलिसका सागर ढकालले 6 विकेट लिए। यस्तै मूलपानी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 8 विकेटले हरायो। बागमतीले दिएको 137 रनको लक्ष्य एपीएफले 2 विकेट गुमाएर भेटायो। एपीएफका आसिफ शेखले 59, कप्तान रोहित पौडेलले not out 56 run बनाए। बागमतीका रिजन ढकाल र सूर्य तामाङले 1-1 विकेट लिए। दोस्रो पारीमा बागमती 168 रनमा अल आउट भएको हो। बागमतीका कप्तान ईशान पाण्डेले 84 रन बनाए। एपीएफका इरसाद अहमदले 5 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको बागमतीले पहिलो पारीमा 9 विकेट गुमाएर 207 रन बनाउँदा पारी समाप्तिको घोषणा गरेको थियो। बागमतीका विवेक मगरले 42 रन बनाए। एपीएफका इसाद अहमदले 3 विकेट लिए। एपीएफ पहिलो पारीमा 239 रनमा अल आउट भएको थियो। एपीएफका कप्तान रोहित पौडेलले not out 87, Sandeep जोराले 61 रन बनाए। बागमतीका रिजन ढकालले 3 विकेट लिए। गएको वर्षको प्रधानमन्त्री कपको शीर्ष 4 टोली जय ट्रफीमा सहभागी छन्। समूह चरणपछि शीर्ष 2 स्थानमा रहने टोलीले फाइनलमा खेल्नेछन्। फाइनल मार्च 1 देखि 3 सम्म त्रिवी क्रिकेट रंगशालामा हुनेछ। गएको वर्ष आर्मीलाई हराउँदै पुलिसले उपाधि जितेको हो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदाँदै मुख्य समाचार पुनः एकपटक।
यसपटक पनि भ्रष्टाचार नियन्त्रण र सुशासन नै दलहरूको चुनावी प्रतिबद्धता। मुलुकमा विधिको शासन र भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर विश्वास गर्न सकिने छैन आधार।
राजनीतिक दलहरूद्वारा चुनावी घोषणापत्रमा पर्यटनलाई आर्थिक समृद्धिको मुख्य आधारको रूपमा प्रस्तुत। पर्यटक संख्या दोब्बर बनाउने, अन्तर्राष्ट्रिय ब्रान्डिङ र उड्डयन सुधारका महत्वाकांक्षी योजना।
जिल्ला प्रशासन कार्यालय रौतहटले जारी गर्यो सदरमुकाम गौरमा कर्फ्यू आदेश। अर्को आदेश नहुन्जेलसम्म लागू हुने। स्थिति नियन्त्रणमा लिन सयौं सुरक्षाकर्मी परिचालन।
सुक्खा मौसमसँगै आगलागीका घटना सुरु। फागुन 7 र 8 सम्ममा देशभर 12वटा विपदका घटनामध्ये अधिकांश आगलागी, एकजनाको मृत्यु, 3 जना घाइते, 50 लाखको क्षति।
नेपाली उपभोक्ताले विदेशी भन्दा पनि स्वदेशी सामग्रीमा जोड दिन जरुरी। स्थानीय उत्पादन प्रयोगमा जोड दिँदै आत्मनिर्भर अर्थतन्त्रको बाटोमा लाग्न अहिलेको आवश्यकता।
आउँदो मार्च महिनामा मानव सहितको यान चन्द्रमा पठाउने अमेरिकी अन्तरिक्ष निकाय नासाको घोषणा। आर्टेमिस 2 यान 4 अन्तरिक्ष यात्री सहित प्रक्षेपण गर्ने तयारी।
र विश्व क्रिकेटमा वर्चस्व रहेका दिग्गज टोलीहरूबीच टी20 विश्वकपमा सुपर 8 भिडन्त। यसपालि छैन अस्ट्रेलिया, अप्रत्याशित नतिजा निकालिरहेको जिम्बाब्वेको फड्को। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।